सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ बेसारको लागि चाहिँ कहाँबाट कति मगायो, कहाँ जाँदैछ हेर्नु होला है त। मिना दिदीले भन्दै हुनुहुन्छ
र फेरि पनि दोस्रो चरणको सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई। हामी योभन्दा अगाडि चाहिँ धरान उमेशको ग्रिन टीमा थियौँ। त्यहाँ चाहिँ मेयर हर्क साम्पाङको सबै प्रकारको कार्यक्रमहरू चाहिँ त्यहाँबाट तयारी हुने गर्छ, जस्तै सहयोग आदान प्रदान, कलाकारहरू भेट्न आउने, अनि कुनै चाहिँ टाढा टाढाबाट आउनुहुने अभियन्ताहरू भेट्न आउनुहुने त्यो ठाउँ हो। त्यहाँ चाहिँ धेरैभन्दा धेरै अहिले पनि त्यहाँ चाहिँ लमजुङबाट आइराख्नु भएको छ माया धराने बेसारको लागि कुराकानी गर्ने भनेर। र योभन्दा अगाडि चाहिँ हुनुहुन्थ्यो हाम्रो अहिले चाहिँ कलाकारहरूले पनि मेयर हर्क साम्पाङलाई चाहिँ अत्यन्तै अत्यन्तै सम्मान गरेको पाइएको छ होइन। अब समन्वयकर्तामा म चाहिँ मुख्य भूमिकामा रहेकोले गर्दाखेरि मलाई त्यो कुरा चाहिँ थाहा हुन्छ। फेरि पनि जति पनि कलाकारहरू आउनुहुन्छ, भर्खरै राइजिङ स्टारहरूदेखि लिएर चाहिँ एकदमै चाहिँ आफू के अरे चाहिँ नेसनल लेभलको चाहिँ उचाइ बनाइसक्नुभएका कलाकारहरूदेखि लिएर सबैजना चाहिँ धरान आउनुभएको बेला चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ भेटेरै जानुहुन्छ। उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ के लाग्छ मलाई चाहिँ भन्दाखेरि धरान चाहिँ एउटा पवित्र मन्दिर हो, मन्दिरभित्र एउटा चाहिँ भगवान् बस्नुहुन्छ होइन, उहाँलाई चाहिँ एकपल्ट दर्शन गरेर जाने त्यही आभास हुन्छ हो, साँच्चीकै कसम। अनि त्यही आभास हुन्छ। उहाँहरूले चाहिँ धरान एउटा पवित्र मन्दिर, त्यहाँ एउटा चाहिँ भगवान् बस्नुहुन्छ, उहाँलाई चाहिँ एकपल्ट दर्शन भेट गरेर जाउँ भन्ने नै उहाँहरूको आभास हुन्छ। त्यो हामीले बुझेको कुरा होइन। अब धेरै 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 आउनुहुन्छ, कोही चाहिँ लागि पऱ्यो उतैबाट भेट्न आउनुहुन्छ, कोही चाहिँ कामको सिलसिलामा, तर पनि उहाँलाई भेटेरै जानुहुन्छ। त्यसमध्येमा चाहिँ आज अब अहिले नेपालमा चलिरहेको रियालिटी सोहरू धेरै छन्, त्यो मध्ये चाहिँ एक्टिङ स्टार रियालिटी सो पनि एकदमै चर्चामा छ अहिले। अब त्यहाँ चाहिँ त्यो कार्यक्रमको उत्कृष्ट 10मा पर्न सफल सुनसरीबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ रेवन राई। अघि चाहिँ मेयर साहबसँग चाहिँ भेटेर सबै कुराहरू चाहिँ मिडिया सामु चाहिँ आफ्ना समर्थकहरू सबैजना दर्शकहरूलाई चाहिँ उहाँले चाहिँ भोटको लागि अपिल पनि गर्नुभएको छ होइन। भाइलाई एकदमै जितको अग्रिम शुभकामना। यसै गरी अर्काजना हाम्रा चाहिँ अभियन्ता हुनुहुन्छ, के अरे तनहुबाट हुनुहुन्छ राजु गुरुङ। उहाँ चाहिँ पैदल यात्रा मेयर हर्क साम्पाङलाई नै भेट्ने भनेर चाहिँ पैदल यात्रा गरेर तनहुबाट 7 दिन, हिजो 7 दिन आज 8 दिन भएछ आइपुग्नु भएको छ। उहाँले चाहिँ 75 जिल्लामै यो श्रमदान अभियान र हर्क साम्पाङको चाहिँ स्लोगन लिएर चाहिँ 75 जिल्ला भ्रमण गर्ने पनि भनिसक्नु भएको छ।
77।
र हामी त्यो लगायत त्यहाँ पारिपट्टि थियौँ, अहिले ठ्याक्कै त्यसको अपोजिटमा रहेको माया धराने यता आउनु माया धराने बेसारको डिलर पनि रहेको छ, यहाँ ठ्याक्कै आइसक्नुभयो।
होइन,
हामी चाहिँ फेरि अगाडि तयार हुँदैन, जे जे तयार हुन्छ त्यो ठ्याक्कै जोड्दै लान्छौँ। माया धराने बेसार सञ्चालनमा आएको 1 महिना पुगेछ।
भयो भएन, ठिकै छ।
त्यो त्यसमा यति धेरै बेसारहरूको डिमान्ड भयो कि अब यहाँ चाहिँ हुनुहुन्छ माया धराने बेसारका सञ्चालक समितिका अध्यक्ष नाम प्रसाद राई, एकछिनमा भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ, म पहिला भन्छु।
हिजो।
र यति धेरै चाहिँ डिमान्ड आयो कि विदेशतिरबाट एकदमै धेरै माया धराने बेसारको चाहिँ डिमान्ड आएको छ। अब गफ लगायो भन्नुहुन्छ होला, जसले डिमान्ड गर्नुभएको छ उहाँहरूलाई थाहा छ, कसैले एकैचोटि 300 केजी, कसैले 200 केजी होइन, विदेशतिरैबाट। अस्ति कार्गोको त्यो भाइहरूले नै भन्दै हुनुहुन्थ्यो, होइन के हो यो यस्तो कार्गोले धान्न सकेन त, अनि विदेशै बढी गइरहेछ त बेसार त, विदेशले नै धान्ने हो कि क्या हो भनेर भन्दै हुनुहुन्थ्यो। अवश्य पनि मेयर हर्क साम्पाङको अभियान विदेशमा रहनुहुने दाताहरूले सहयोग नगर्नु भएको भए यति धेरै प्रभावकारी पनि हुने थिएन। र अहिले हामीसँग अर्कोजना हाम्रो बेसार माया धराने बेसारको समर्थक अथवा ग्राहक जे भन्नुभए पनि उहाँ पनि आउनुभएको छ। उहाँ हजुरको शुभ नाम भनिदिनु न।
मेरो चाहिँ हर्कसिंह राई,
हर्कसिंह राई नै हुनुहुँदो रहेछ,
मेरो शङ्खसभा हाल चाहिँ काठमाडौँतिरै बस्छु।
शङ्कर सभा। अनि उहाँले चाहिँ
मैले चाहिँ हङकङ पठाउनको लागि आफ्ना मान्छेहरू धेरै हुनुहुन्छ, अनि कोसेलीको रूपमा पठाउनलाई लिन आएँ।
लु भनिदिनु न हजुरले, उहाँले कोसेलीको रूपमा पठाउनुलाई कति दिनुभयो?
मैले 8 केजी लिएँ, 16 प्याकेट।
16 प्याकेट उहाँले दिइसक्नु भएको छ। र अर्कोजना हाम्रो के अरे आदरणीय व्यक्तित्व हुनुहुन्छ, अस्ति भेट पनि भएको थियो, युकेमा हुनुहुन्छ। उहाँ चाहिँ के पो हुनुहुन्छ धरानको? ए युके
समाजको अहिले चाहिँ सल्लाहकार बन्नुभयो होला, पहिले चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो।
युके धरान, ए धरान समाज युकेको सल्लाह।
धरान समाज युके।
समथिङ अब।
हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ दाई भास्कर राई। सरी है दाई, अस्ति भन्नुभएको थियो कि
अनि उहाँलाई चाहिँ सुम्निमा पारुहाङको यो संयोजनको जिम्मेवारी धरान समाज युकेले दिएको छ।
अस्ति गत साल चाहिँ के अरे मेयर हर्क साम्पाङलाई चाहिँ उहाँले सुम्निमा पारुहाङ प्रतिभा निर्माणको लागि सहयोगात्मक कार्यक्रमको लागि युकेमा पनि जानुभएको थियो। त्यति बेलाको चाहिँ मुख्य भूमिकामा चाहिँ उहाँ भास्कर राई हुनुहुन्छ होइन। एकदमै उहाँ चाहिँ एकदम फ्रेन्डली अनि एकदम पोलाइट एकदमै हुनुहुन्छ। यहाँ हुनुहुन्छ भास्कर राई। माइन्ड नगर्नु है दाइ, अब चेलीबेटी यस्तै हुन्छ कि। अब भास्कर राई दाइले चाहिँ अस्तिदेखि कुराकानी गरिराख्नु भएको थियो, कसरी ल्याउने होला यहाँ, छिटोभन्दा छिटो चाहियो माया धराने बेसार भनेर चाहिँ कल गरिराख्नु भएको थियो। उहाँहरू पनि एकदमै व्यस्त हुनुहुन्छ, अब बाहिर विदेशमा काम पनि गर्नु पऱ्यो होइन, जीविका पनि चलाउनु पऱ्यो। यहाँ नेपालमा जस्तो एकजनाले कमाएर सातजना खाएर बस्ने चलन रहेन रहेछ विदेशमा। फेरि हरेक व्यक्तिले कमाउनै पर्ने, त्यही भएर ड्युटीमा छु भन्नुहुन्छ कहिले। अनि उहाँले चाहिँ अनि यो माया धराने बेसार पहिलोपल्ट चाहिँ 25 केजी भास्कर दाइले चाहिँ मगाउनु भएको छ। अब यो कार्गो हुन लाग्दैछ। अनि यो चाहिँ बेसार चाहिँ युके र यो बेसार चाहिँ हङकङ प्रस्थान हुँदैछन् होइन। बेसार पनि कति भाग्यमानी जस्तो लागिसक्यो मलाई। माया धराने बेसार यो चाहिँ सबै कुरा चाहिँ
स्वदेशी उत्पादन हो।
मेयर हर्क साम्पाङको त्यो मेहनत होइन, त्यो निष्ठा, त्यो इमान्दारिता, त्यो लगन होइन, अनि सबै कुरालाई सम्झेर चाहिँ विदेशबाट चाहिँ यत्रो यत्रो अब पोल्यान्डमा कति छ त्यो अर्कोमा भनौँला होइन, धेरै ठाउँहरूबाट आइरहेछ। हामीले यहाँ बेसार खाली भइहाल्छ, भरे आउँछ खाली भइहाल्छ। त्यसैले भास्कर दाईको लागि, भास्कर दाई र कसलाई दिनुहुन्छ उहाँले आफै प्रतिनिधित्व गर्नुभएको छ युकेमा। 25 केजी 50 प्याकेट आज कार्गो हुँदैछ र हङकङमा उहाँले गर्दै हुनुहुन्छ। सबैजना दाता नै भन्नु, दाता त नभनौँ, यो त पैसा दिएर उहाँले पनि हामीले पनि दिइरहेछौँ होइन। त्यसैले ग्राहक उहाँहरू शुभचिन्तक हुनुहुन्छ, उहाँहरू सबैले बेसार किनिदिइराख्नु भएको छ। उहाँहरूले किनिदिनु भएन भने उपयोग चल्दैन। तपाईँहरूले यसरी नै बोराका बोरा चाहिँ माया धराने बेसार किनिदिनु भयो भने हामी अर्को मेसिन चाँडै धेरै कुरा आवश्यकताहरू पनि छ होइन। काम गर्नु भन्नु मात्रै कि यो व्यवहारमा चाहिँ एकदम गाह्रो छ। मुखले भन्न जस्तो जति सजिलो छ व्यवहारमा एकदम गाह्रो छ। अब उद्योग सञ्चालन गर्दाका ती कठिनाइहरू त अब त्यो त इनर भइहाल्यो, त्यो पछाडि कुनै दिन सेयर गरौँला। अब अहिले त सबै कुराहरू भन्न पनि हुँदैन यहाँ होइन। अनि जति पनि माया धराने बेसार खरिद गर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हामी आभार व्यक्त गर्दछौँ। अनि अस्ति कतारमा चाहिँ हाम्रो गजेन्द्र खालिङ राईले चाहिँ कतारका चाहिँ राजदूत रामचन्द्र पौडेल नै हो होला सायद होइन, सरी त्यसको लागि पनि उहाँ राजदूतसम्म पुर्याइसक्नु भएको छ भनेदेखि अब सबैजनाले संसारैभरि चाहिँ माया धराने बेसार चाहिँ जहाँ जहाँ हुनुहुन्छ सबैको पुग्नु पर्यो। हिजो चाहिँ हाम्रो मणि मोक्तान भन्ने भाइले चाहिँ लन्डन ब्रिजमा लगेर माया धराने बेसार आयो, मैले यो देखाएको होइन मेयर हर्क साम्पाङलाई, यो उहाँको मेहनतलाई यहाँ हो भनेर चाहिँ लन्डन ब्रिज युके भनेको अब संसारभरिको शक्तिशाली राष्ट्र, विकसित राष्ट्रमध्येकै एउटा हो। त्यो लन्डन ब्रिज एकदमै चर्चामा छ। त्यहाँ चाहिँ यो पुर्याइराख्नु भइसकेपछि मेयर हर्क साम्पाङलाई माया गर्ने र उहाँको कामलाई, उहाँको उद्योग कल कारखानालाई माया गर्ने व्यक्ति कति हुनुहुँदो रहेछ भन्ने त त्यहाँबाट थाहा हुन्छ होइन। अनि उहाँ पनि त्यसरी नै आउनुभएको थियो। नत्र यो बेसार किन जतासुकै इन्डियाबाट पनि आइरहेको हुन्छ सस्तोमा होइन, सस्तो सस्तो चट्ट चट्ट क्युट क्युट प्याकेट भएकोहरू, तर पनि यो स्वदेशी उत्पादन भनेर चाहिँ सुरुवात हामीबाटै, नेपालीहरूले हामी आफैले पहिला किनेर खायौँ भने मात्रै अरूले पनि खानुहुन्छ भन्ने चाहिँ सुरुवात आफैबाट भन्ने छ होइन। त्यसैले यहाँबाट यो बेचिसकेपछि चाहिँ फेरि एक दुई पैसा भए पनि हाम्रै आफ्नै राष्ट्रमा आउँछ होइन, राज्यको कोषमा भेला हुने भएकोले सबै कुराबाट चाहिँ यो माया धराने बेसार चाहिँ अर्ग्यानिक 100% शुद्धता राम्रो जति सबै यहीँ बेसारमा छ भनेर सम्झौँ यहाँको लागि। यसै गरी अब प्रसाद भाइले चाहिँ कार्यक्रमलाई केही भनेर चाहिँ छोटो मिठो चाहिँ समापन।
ल सम्पूर्णमा नमस्ते, गुड मर्निङ। आदरणीय हाम्रो नाना समाजसेवी तथा गीतकार, म त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाना पनि भन्छु होइन, यता हर्क सिंह सर लगायत हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्पूर्णलाई नमस्ते। माया धराने बेसारको सञ्चालक समितिको तर्फबाट होइन, अब म थोरै बोल्छु। यो हाम्रो बेसार माया धराने बेसार चाहिँ उत्पादन भएको हिजो ठिक्कै एक महिना पुग्यो, हिजो अस्तिको दिन शुक्रबार। अनि यो माया धराने बेसार चाहिँ देश विदेशमा अन्तर्देशमा पनि हामीले डिमान्ड पुरा पुऱ्याउन सकेका छैनौँ।
किनभने हामीलाई फर्स्ट इनिसियल फेसमा चाहिँ अलिकति मेसिन कम पावरको भएर चाहिँ हामीले चाहिँ उत्पादन त डेली नै हुँदैछ, अब 200-300 किलोसम्म उत्पादन हुँदैछ। र उहाँहरूको चाहिँ एकै मान्छे एउटै डिलरले चाहिँ 300-400 किलोसम्म डिमान्ड छ क्या। नानाले नि अघि 300 किलो यहाँ लेखेँ भन्नुहुँदै थियो।
400 मेरो भागमा छिट्टो राख।
त्यो भएर तपाईँहरूलाई म मिडिया मार्फत के भन्छु भने अलिक मेसिन अब तुरुन्तै अलिक ठुलो हेभीवाला जोड्दैछौँ, जोड्ने प्लानिङमा छ। मेयर साहबसँग उहाँहरू सल्लाह गरेर मेसिनलाई चाहिँ कम्ती नै महिना दिनमा चाहिँ 1000 किलोसम्म पिस्ने मेसिन चाहिँ हामीले प्लानिङ गरेका छौँ, त्यो हेर्दैछौँ। त्यो चाहिँ अब स्थानीय सरकार मेयर साहबदेखि लिएर त्यो सहकार्य गरेर त्यो मेसिन इन्स्टलेसन गर्नेछौँ। र तपाईँहरूको जो पनि जिज्ञासा छ, तपाईँहरूको आवश्यकता छ, जिज्ञासा र आवश्यकतालाई हामी छिटोभन्दा छिटो त्यो चाहिँ हामीले परिपूर्ति गर्नेछौँ होइन। र अनि अर्को कुरा मिडियामा हामी सञ्चालक समिति माया धराने बेसारको पेजमा धेरै तपाईँहरूले कमेन्ट जिज्ञासा दिनुभएको छ। आज मिडियामा क्लियर गर्न चाहन्छु। अब यो भदौमा चाहिँ हामीले फेरि भदौपछि चाहिँ हामीले चाहिँ 200 ग्राम 300 ग्रामको पनि अब तुरुन्तै हामी प्याकेजिङ गर्नेछौँ। र तपाईँले भन्नुभयो सानो चाहिँ किन नआएको, गरिबले चाहिँ किन खानु भएन, अलिक गरिबले किन्न सक्दैन भन्नुभएको छ। र सबैलाई हुने सानो प्याकेजिङ तुरुन्तै अब आउँदैछ। त्यसको पनि 200, 300 र 250को, 300, 200 र 250को आउने हामीले चाहिँ पुरा उ गरिसकेका छौँ र अब तुरुन्तै आउँछ।
कति कतिको?
र तपाईँहरूले जति डिमान्ड पुरा गर्न सकेका छौँ त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र मैले कारण बताइहालेँ, माथि आउटलेटबाट जति आउँछ यहाँ सकिहाल्छ होइन। र जसले 200 किलो माग्नुहुन्छ भने 100 किलो पहिला पठाइरहेको छौँ र त्यो भन्न चाहन्छु। र तपाईँले कमेन्ट, तपाईँ जिज्ञासालाई अलि तपाईँहरू परिपूर्ति गर्नलाई चाहिँ एकदम लागिपरेको छौँ, रात दिन नभने हामी लागिपरेको छौँ। र मिडिया पनि एकदमै सपोर्ट गर्नुभएको छ र हाम्रो अभियन्ताहरू, सिनियर दाई दिदीहरू होइन, साथीसँग थुप्रो सपोर्ट गर्नुभएको छ, कलाकारहरूले पनि गर्नुभएको छ। आफ्नो आफ्नो क्षेत्र धेरै हामीलाई माया धराने बेसारलाई चाहिँ उद्योग सञ्चालनमा साथ सपोर्ट गर्नुभएको छ। यसै नै तपाईँहरूको माया हौसला लिएर हामी सञ्चालक समिति लागि पर्नेछौँ। र यो सञ्चालक समिति चलाएको होइन, हामी होल टिम छौँ यहाँनिर, बिहाइन्ड the scene पनि छौँ र फ्रन्ट लाइनमा छौँ। र सम्पूर्णलाई म एज अ सञ्चालक समितिको अध्यक्ष नाताले पनि म तपाईँहरूको साथ सपोर्टलाई सदैव हार्दिक सलाम गर्छु र तपाईँहरूको कमेन्ट, तपाईँको सुझावलाई म सधैँ पोजिटिभ लिनेछौँ हामी बढाउँ भनेर पनि म सम्पूर्णलाई अनुरोध गर्दै मेरो दुई शब्द यति नै राख्छु। धन्यवाद। सेवा।
धन्यवाद ताली। ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै वाचन भइसक्यो सञ्चालक समितिको अध्यक्ष प्रसाद सरले भने म तपाईँलाई यहाँनिर देखाउँछु। ल हेर्नुहोस्, यस्तो मजासँगले चाहिँ यहाँनिर डिस्प्ले गरिएको छ, साह्रै राम्रो तरिकाले डिस्प्ले गरिएको छ।